Once again, it's Roman Thapa here र तपाईँलाई यस रोमन टकमा स्वागत छ होइन। एन्ड फाइनली म चाहिँ डेनमार्कको कोल्डिङ भन्ने ठाउँमा चाहिँ छु होइन, तपाईँलाई थाहा छ। एन्ड लाइक आजको मेन टपिक भनेको चाहिँ होइन, अब भिजा चाहिँ लायो, सपिङ लिस्ट के के गर्ने हो कन्फ्युजन हुन्छ होइन, के हाल्ने के नहाल्ने, अब ब्यागेज बचाउन पऱ्यो होइन, लिमिटेड वेट हुन्छ होइन। अब त्यसको लागि चाहिँ खास मेन भिडियो आज होइन, सपिङ लिस्ट चाहिँ के के चाहिन्छ। र डेनमार्कको वेदर चाहिँ एकदमै हुन्छ नि, उत्तिखेरै पानी आउँछ, उत्तिखेरै घाम लाग्छ होइन, उत्तिखेरै चिसो हुन्छ होइन, लाइक मिक्स्ड वेदर के हुन्छ नि, जुन हामीलाई नेपालमा बस्दा छ छ महिना कुर्नुपर्छ, यहाँ एकै दिनमा देखिन्छ होइन तोरीको फुला। सो सपिङ लिस्ट चाहिँ के होइन, टपिकमा जाउँ। अब भिजा लायो होइन, सपिङ चाहिँ गर्नुपर्ने हुन्छ। मेन भनेको चाहिँ डेनमार्क जे जस्तो भए पनि चिसो ठाउँ हो होइन, सकेसम्म तातो तातो कपडा हाल्नुहोस् होइन। अनि तातो पनि लाइक ज्याकेट त भयो कि अझ विन्ड स्वेटर टाइप जस्तो के हुन्छ, भित्र न्यानो लगाउने माथिबाट हावा छेक्ने होइन, त्यस्तो खाले ज्याकेट या विन्ड स्वेटर ज्याकेट। अनि जुत्ताहरूमा चाहिँ तपाईँले लाइक त्यो स्निकर्स होइन, अनि क्याजुअल जुत्ताहरू लाइक हुन्छ नि स्पोर्ट्स सुज टाइप के, जुन चाहिँ हिँड्दाखेरि कम्फर्टेबल होस् होइन, राम्रो होस् लगाउँदाखेरि त्यस्तो होस्, लाइक त्यो वाला चाहिँ जुत्ता लिनु होइन। अनि स्पोर्ट टाइपको चाहिँ तपाईँको के भन्छ, त्यो के यार ट्र्याक होइन, अनि टी सर्ट है। अनि यो सिन देख्नुहुन्छ है, अगाडि जाँदै थिएँ फेरि बच्चा छ होइन, फेरि यता दौडेर बनाउँछु ल। अनि त्यो भयो। अनि तपाईँको चाहिँ एउटा सानो सिरक होइन, अलि बाक्लो बाक्लो खालको जाडो जाडो हुन्छ होइन, फर्मवाला, त्यो एउटा एयर भ्याकुमवाला हुन्छ कि त्यसले चाहिँ तपाईँको वेट चाहिँ घटाइदिन्छ होइन, त्यो हिसाबले चाहिँ हाल्नुहोस् होइन। अनि अर्को भनेको चाहिँ मसला आइटम सबै हाल्नुहोस्, एकदमै महँगो छ होइन। अनि तपाईँको चाहिँ त्यो मसला हाल्ने त्यो मच्छा के अरे मसलादानी त्यो हाल्नुहोस्, अनि चियापत्तीहरू हाल्नुहोस् होइन। अनि मिल्छ भने 2-4 किलो भातहरू पनि हाल्नुहोस् होइन। अनि त्यस भात भन्दा पनि सरी चामल के होइन, चामल हाल्नुहोस्। अनि अरू भनेको चाहिँ सानो सानो कुचो पोछा जस्तो सानो सानो होइन। अब हुन त यहाँ त किन्न नि मिल्छ, बट लास्ट महँगो छ कि लास्टै हुन्छ नि, पोछा किन्न गएको 3200 4000 पर्छ होइन। यो जस्तै यहाँ क्यान फालेको हुन्छ है होइन, फालेको क्यान तपाईँको चाहिँ यो बेच्न मिल्दैन, किनकि कस्तो हुन्छ नि त्यो प्यानमा चाहिँ प्यान्ट एबिसी हुन्छ क्या, प्राइस 1 रुपियाँ 2 रुपियाँ 3 रुपियाँ कोनरको मिल्छ होइन। त्यसै चाहिँ त्यो लाइक बेच्न चाहिँ मिल्छ होइन। म आउट अफ the topic गएँ। अनि अरू भनेको चाहिँ लिनुपर्ने भनेको लाइक कुसनहरू होइन, सिरानीको खोल, अनि कपी पेन्सिलहरू एक दुइटा हाल्नुहोस्, त्यस्तो धेरै हाल्नु पर्दैन, किनकि धेरै जसो चिज चाहिँ तपाईँको लाइक यो के भन्छ ल्यापटपबाट होइन, तपाईँको चाहिँ कम्प्युटर बढी बेसी चलाउनु पर्ने हुन्छ कि, सो त्यहाँबाट चाहिँ युज गर्नुपर्ने हुन्छ। र घाम चाहिँ मस्त लागेको छ होइन। So I'm right now walking in the street of Kolding and so guys च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोस्। एन्ड अरू पनि के छ लाइक अरू के, अरू भाँडाकुँडा चाहिँ सबै हाल्नु है, थाल चम्मच हुन्छ नि, दुइटा कपाल छ भने दुइटा थाल, सिङ्गल छ भने दुइटा थाल हाल्दा हुन्छ होइन। अनि पानी तताउने दिउरी होइन, थर्मस, किनकि लाइक यता जाउँ है, लाइक कस्तो हुन्छ नि, गर्मी भन्दा पनि चिसो बढी छ नि त, तातो तातो पानी खानुपर्ने हुन्छ, थर्मस चाहिँ हाल्नु। अनि थर्मस पनि यस्तो हाल्नुहोस् कि लाइक कम्फर्टेबल होस् के, कलेज जाँदा पनि लिएर जानु मिल्ने, कोही निस्किँदा पनि लिएर जानु मिल्ने होइन, त्यस्तो खाले थर्मस। अनि इम्पोर्टेन्ट चिज भनेको अनि एउटा त्यो पाउँछ नि नेपालमा, सरी नेपालमा चाहिँ त्यो तपाईँको पाउँछ कि त्यो पानी पर्दाखेरि हामी त्यो 250को प्लास्टिक ओढेर हिँड्छौँ नि, एउटा त्यो पनि हाल्नुहोस्, किनकि यहाँ अहिले घाम लागिरहेको छ होइन, कतिखेर पानी पर्छ थाहा हुँदैन होइन। सो त्यो हाल्दा नि भयो, या रेनकोट टाइप जस्तोमा जुन चाहिँ तपाईँलाई सुटेबल हुन्छ, लगाउँदाखेरि अलिक कम्फर्टेबल हुन्छ, त्यो हाल्नुहोस्। अनि एउटा ब्याग चाहिँ किन्नु पऱ्यो होइन, किनकि एउटा ब्याग आफूसँग हुनुपर्छ, किनकि त्यसमा पासपोर्ट बोकेर हिँड्नु पऱ्यो या लाइक ल्यापटप बोकेर हिँड्नुपर्ने हुन्छ कलेज जाँदाखेरि। अनि लेडिजहरूको लागि चाहिँ है, अब लाइक के भन्यो त ए भन्ने होला, बट प्याड बहुत हाल्नुहोस् है, प्याड बहुत चाहिन्छ होइन। अनि किनकि लाइक यहाँ एउटा प्याडलाई तपाईँको राउन्ड 400, 500, 600 पर्छ कि होइन। सो लाइक एक वर्ष डेढ वर्ष पुग्ने गरी होइन, कति लाग्छ तपाईँलाई मलाई थाहा छैन होइन, 12वटा, 15वटा, 20वटा होइन, प्याड चाहिँ हाल्न मिल्छ भने अलि त्यसलाई स्क्विज गरेर के गरेर हुन्छ त्यो प्याड चाहिँ हाल्नुहोस् है। अनि अरू भनेको चाहिँ इम्पोर्टेन्ट भनेको चाहिँ च्याउचौहरू, बिस्कुटहरू हाल्दा हुन्छ, अचारहरू हाल्दा हुन्छ होइन। लाइक त्यस्तो यो एकदम टाइट चेकवाला त्यस्तो हुँदैन कि, एकदमै हुन्छ नि मासु लग्न दिन्न होइन, अब पिकल्स अचारहरू लग्न दिन्न भन्ने होला, दिन्छ, मजाले दिन्छ, बट ऱ्यापिङ राम्रोसँग गर्नुहोस् होइन, राम्रोसँग ऱ्याप गर्नुहोस्, नचुइयोस्, कपडामा नलागोस् होइन, त्यही नै हो। अनि अरू भनेको चाहिँ जबको सिचुएसन यहाँ गाह्रै गाह्रै छ, किनकि लाइक कोल्डिङ बस्नलाई ठाउँ छ होइन, रिजनल भनेर गाउँ पनि घन्टा नि होइन होइन, किनकि लाइक एकदम ठुलो छ कि कोल्डिङ बहुत ठुलो छ होइन। बरु म कोपेनहेगन झरेर त्यति सहर चाहिँ मैले देखेन होइन, किनकि नदेखेको नि हुनसक्छु होइन, किनकि कोपेनहेगन बहुत ठुलो छ, त्यो त या त हुन्छ नि त हाम्रो लागि नेपालको काठमाडौँ भने जस्तै हो होइन। सो कोल्डिङ पनि मतलब कम त छैन, बट थिङ is यहाँ टोटल्ली डेनिस बस्छ कि होइन, अनि त्यसले गर्दा चाहिँ हल्का ल्याङ्ग्वेज ब्यारियरहरू छ होइन। जस्तै यहाँ भाटभटेनी भने जस्तै रिमा 1000 होइन, नाम के लाइक जे 365 डिस्काउन्ट होइन, त्यस्तो त्यस्तो छ। अनि त्यहाँ गएर चाहिँ सपिङ गर्नुपर्ने हुन्छ। अनि यहाँ क्यास मजाले चल्छ होइन, क्यास पैसाहरू मजाले लिन्छ, त्यस्तो क्यास चल्दैन भन्ने चाहिँ छैन होइन। अनि यहाँ मेन भनेको अर्को कुरा भनेको चाहिँ तपाईँ ट्राफिक रुल्सको चाहिँ फलो गर्नु होला है। This is Denmark guys है, होइन। ट्राफिक रुल त अब नेपालमा फलो गर्ने चलन छैन नि त, केही हुन्न एकछिन काटेर जाउँला बाटो भन्ने हुन्छ, बट यहाँ चाहिँ हुन्छ नि परियो भने ठुलो फाइनमा परिन सकिन्छ, प्लस ठुलो एक्सिडेन्ट पनि हुनसक्छ, किनकि यहाँको गाडीको स्पिड अराउन्ड 60-70 रफ्तारमा हिँडिरहेको हुन्छ कि, नर्मल्ली हिँड्दैन होइन। अनि बरु तपाईँलाई चाहिँ लाइक जेब्रा क्रसिङ नभएको ठाउँमा पनि क्रस गर्नु छ भने मजाले गाडीले चाहिँ रोकिदिन्छ होइन। एन्ड मैले बुझेको कुराहरू है। अनि सपिङ लिस्टमा चाहिँ अरू टपिकदेखि बाहिर गएँ कि अघि होइन, फक अरू के छ सपिङ लिस्टमा। अब केटाहरू होइन चुरोट सुरोट खान मन लाग्छ भने चुरोट पनि हाल्नु, किनकि चुरोटलाई यहाँ 62, 65, 70 डेनिस क्रोनर छ, एराउन्ड एक प्याकेट चुरोटलाई 1400, 1500 पर्छ कि होइन। उहाँ सिगरेट यस्तो लाइक 280, 40मा आउँछ होइन, त्यही भएर 8-10 प्याकेट हाल, युज गर्नु मिल्छ। केटीहरूको लागि चाहिँ मेन प्याड होइन, करेन्ट च्याउच्याउ हाल्नु, अनि वाइवे च्याउच्याउ पनि हाल्नु है। एन्ड मसलाहरू आइटमहरू पनि सबै हाल्नु। अनि यहाँ खुर्सानी एकदम पिरो खुर्सानी पाउनु अलिअलि गाह्रो है। मैले चाहिँ फर्स्ट टाइम दुईवटा खुर्सानी किन्न गएको है, 4 रुपियाँ भनेपछि दुईवटा पिसलाई 4 रुपियाँ भनेपछि 4 2 चाहिँ 8, 80 रुपियाँ दुईवटा पिस खुर्सानीलाई है, ठुल्ठुलो थियो रातो रातो। बट भयो के भन्दाखेरि अच्छा पिरो होला भनेर लिएर आएँ 80 रुपियाँ हालेर दुईवटा खुर्सानीलाई होइन। मा पकाएको त यार लास्टमा त त्यो के अरे लास्टै गुलियो भइदिएर आयो कि, मतलब काँचै खाँदा पनि गुलियो त्यस्तो खालको हुँदो रहेछ होइन। अब झुक्किएँ सुरु सुरुमा। सो अरू केही लिनु छ होइन, अब लाइक अरू के छ त, जुत्ताहरू चाहिँ हाल्ने होइन, अनि अलि वाटरप्रुफ चाहिँ हाल्ने। अब जाडो सिजन सुरु हुँदैछ, अनि हल्का त्यो कान ढाक्ने टोपी लाइक यो, अनि यो पन्जाहरू होइन, सक्सहरू बाक्लो बाक्लो हाल्ने, अनि सबै उहीँ नेपालबाट चाहिँ लिँदा हुन्छ है। आजलाई यति नै है। And please subscribe Roman Talk. र नेक्स्ट भिडियो भनेको चाहिँ हाउसिङ होइन, यहाँको हाउसिङ, यहाँको रुम, यहाँको पाउने सिस्टम कसरी छ होइन, के गर्ने कसो गर्ने होइन, कतिको गाँड फाटिरहेको छ नेपालीहरूको होइन, यहाँ रुम नपाएर कोही एयरपोर्टमा सुतिरहेको छन् होइन, मा सब कुछ होइन, लाइक सबै लाइक भन्ने छु होइन। And thank you so much यहाँसम्म हेर्नुभयो। And please please subscribe the channel होइन। तपाईँको कोही साथी डेनमार्क जाँदैछ या आउँदैछ भने पनि प्लिज यो भिडियो चाहिँ देखाउनु होला। एन्ड लभ you all है। रोमन टकमा तपाईँलाई स्वागत छ। And bye bye.